हेलो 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 हेलो, सबैलाई नमस्कार। म निशान साम्पाङ र आजको दिन भन्ने कुरो चाहिँ एकदमै धुमिएको अवस्था छ, बर्खाको झल्को आइरहेको छ र च्याउको ठुटाहरूलाई यसरी मैले बाहिर निकालिदिएको छु ताकि पानीले राम्रोसँगले भिजोस् भनेर। र बर्खा लागेसँगै तपाईँ हामी किसानहरूले के के तयारी गर्दैछौँ त भन्ने कुरा हो। यो चिजहरू तपाईँहरूले तयार गर्दै हुनुहुन्छ भने बर्खामा एकदमै राम्रो भाउ पाउँछ है। यो भयो ब्रोकाउली, हरियो काउली भयो हैन। अनि यहाँनिर छ सेतो काउली उम्रिँदैछ। यो भयो बन्दाकोपी है, बन्दाकोपीको बिउ यसरी। अनि यता भनेको तपाईँको काँक्राहरू हो, यो काँक्राहरू भयो हैन, पछुवा खोर्सानी यहाँ पनि छ काँक्राहरू। अनि यसो गरेर टक्कसँगले यो टनेलभित्र चाहिँ मैले विशेष गरेर बर्खामा हुने चिजहरूको नर्सरी गरेको छु। यतातिर यो टुक्रुके भन्छ, करेला भन्छ, अनि यो चिजहरू छ हैन। अनि यस्तो छ। र यहाँनिर मसँग थोरै भएको यो टिमुर, अनि अर्को भनेको मसँग रहेको थोरै बोधोचित्त पनि रहेको छ। अनि त्यो भएको हुँदाखेरि तपाईँ हामी कृषक भएपछि, तपाईँ हामी कृषक भएपछि चाहिँ कमसेकम तपाईँ हामी अफ सिजनमा हुने चिजहरू चाहिँ लगाउनु पर्यो। राम्रो मुनाफा कमाउनुको लागि, कृषिबाट नै केही कमाउँछु भन्नुको लागि चाहिँ तपाईँ हामीले अफ सिजन चिजहरू चाहिँ लगाउनु पर्यो। सिजनेबल भनेको सबैले लगाउँछ, त्यतिखेर टफ कम्पिटिसन हुन्छ र जताततै निस्किएको हुन्छ, बजार पाउन गाह्रो हुन्छ। त्यो भएको हुँदाखेरि हामीले जति सक्दो अफ सिजन निकाल्यो भने अत्यन्तै नाफा हुन्छ कि राम्रो पनि गरी खान सकिन्छ। जस्तो अब हामीले तपाईँको यो समुद्री सतहदेखि भनौँ या त के भनौँ, तपाईँको अहिलेको स्थितिमा अब मेरो चाहिँ लगभग यहाँनिर 1750 को हाइटमा छ, जुन मेरो यो टनेल भएको देख्दै हुनुहुन्छ। मेरो गाउँ चाहिँ 1750 को समुद्र सतहदेखि माथि 1750 को हाइटमा छ। यो भएको हुँदाखेरि बर्खाको लागि अब हामीले के के लगाउन सकिन्छ यो हाइट अन्तर्गत भन्दाखेरि छोटो मिठो मेरो अनुभवले के भन्छ भने तपाईँ हामीले एकदम राम्रो पैसा कमाउनको लागि यदि बाटो छ र निकासको लागि सहज छ भने, सहर लान छिट्टो छरितो पुग्छ भने तपाईँ हामीले के लगाउन सकियो भने एक नम्बर तपाईँको अत्यन्तै छिटो फल दिने र छिटो मुनाफा आउने भनेको तपाईँको टमाटर है। बर्खामा तपाईँले टमाटर अत्यन्तै राम्रो भाउ पाउन सक्नुहुन्छ र टमाटर भनेको राम्रो पनि फल्छ। तपाईँको यो पेरिफेरीमा जस्तो समुद्र सतहको देखि 1600, 1700, 1750 को हाइटसम्म पनि हुने रहेछ, बर्खामा हुन्छ र गर्न सक्नु पर्यो। अनि तपाईँहरूले अक्कबरे खोर्सानी त भइ नै हाल्यो होइन। अनि बर्खामा सागसब्जी, सागहरू भयो, रायो सागहरू र जुन यो बन्दाकोपी, फुलकोपी होइन, अब काउलीहरू अनि करेलाहरू, यो चिजहरू चाहिँ तपाईँ हामीले बर्खाको समयमा उत्पादन गर्न सकियो भने अत्यन्तै राम्रो पैसा कमाउन सकिन्छ, पैसा थाप्न सकिन्छ। त्यसको लागि मेहनत त छँदै नै छ है, मेहनत छँदैछ। अर्को कुरो ठिकैको दाम तर एकदम राम्रो पाइराख्ने भनेको एउटा रुख टमाटर पनि हो है। रुख टमाटर पनि तपाईँ हामीले लगाउन सकियो भने चाहिँ एकदमै राम्रो। जस्तो मैले तपाईँलाई यहाँभित्र चाहिँ देखाउन चाहेँ, यो रुख टमाटर है, यो चाहिँ एउटा दानाबाट उमारेको हो। अब दानाबाट उमारेको यो, तर हाँगा सार्यो भने अत्यन्तै छिटो हुन्छ र यस्तो बोटहरू धेरै रोपियो भने पनि राम्रो पैसा कमाउन सकिन्छ, थाप्न सकिन्छ होइन। त्यो छ है। अरू त त्यस्तै हो, अरू अरू पनि धेरै कुराहरू छ जुन कुराहरू चाहिँ हामीले विशेष गरेर पैसा थाप्ने कमाउने नै हो भने व्यापारीसँग तपाईँहरूले कोअर्डिनेट गर्नुहोस् है। व्यापारीले भने अनुसारले कुन चिजको माग छ बजारमा त्यो व्यापारीलाई थाहा हुन्छ। त्यसो हुँदाखेरि व्यापारीसँग तपाईँहरू कोअर्डिनेट गर्नुहोस्। सिजनमा अब काँक्रा कसरी बिक्छ, के बिक्छ, कुन चाहिँ को माग हुन्छ त, सिजन अनुसारको त सबैले निकाल्छन्, तर अफ सिजन कुन हो, कसरी गर्ने भन्ने कुरो चाहिँ तपाईँहरूले एउटा सल्लाह गरेर चाहिँ गर्नुभयो भने एकदम राम्रो पैसा कमाउन सक्नुहुन्छ। मैले पनि म कृषि क्षेत्रमा लागेको केही वर्ष हुँदैछ र म आफैले फार्म दर्ता गरेर सञ्चालन गरिरहेको छु। तपाईँहरूले मेरो फेसबुक निशान साम्पाङ हेर्नुभयो भने मेरो कृषिको भिडियोहरू त्यहाँ धेरै देख्न सक्नुहुन्छ होइन। यहाँनिर भन्दा पनि जस्तो अलैँचीहरू भयो, के के लगाउने, कुन सिजनमा कस्तो लगाउने, ताकि तपाईँहरूलाई अलिकति यस्तो जानकारीमूलक भिडियोहरू पनि चाहिन्छ भने कृपया कमेन्ट गर्नुहोस्, मलाई यो भिडियो यसको बारेमा जानकारी गराइदिनुहोस् भन्नु। मेरो अनुभव सुनाउँछु, म कुनै पनि पढेको चाहिँ होइन, कृषि पढेको होइन, एउटा भनौँ त्यो गर्दाखेरि भएको ज्ञान चाहिँ तपाईँहरूलाई म सेयर गर्न चाहन्छु।
है त। यदि भिडियो जस्तै भए पनि मन पर्यो भने चाहिँ कृपया लाइक, कमेन्ट, सेयर भन्ने अवश्य गरिदिनु होला। र अहिलेसम्म हेरेर मेरो भिडियो हेरेर तपाईँले मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद। जय कृषि।